ल अब चाहिँ आवत जावत निकै खकुलो भइसकेको छ। सर्वसाधारणहरू यसरी यसरी हिँड्न थालिसक्नु भएको छ। बाइकहरू यसरी जान थालिसकेको छ। यसरी असुल ग्यास पनि प्रहार हुने सम्भावना छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एपिएफ साथै पुलिस प्रहरीका दाजुहरू, हामी यहाँ कसैसँग कुरा गर्न सक्छौँ कि सक्दैनौँ होला? पुलिसहरूसँग कुरा गर्न सक्छौँ?
अहिले कहाँ अहिले पढ्न आउँछ।
कति समयसम्ममा यो बाटो खाली हुन्छ होला भन्ने यस्तो यस्तो
बाटो खुलिन्छ।
ल यसरी अहिले बाटोमा आवत जावतको लागि निकै सहज बनाउनको लागि उहाँहरू प्रयासमा हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ। लगभग यहाँनिर 100-150 जनाको हाराहारीमा नेपाल पुलिसका दाजु सहित एपिएफ पनि खटी लागिरहनु भएको छ।
नेपाल पुलिस सहित एपिएफ पनि।
यहाँ कसैसँग कुरा गरेर यसको केही जानकारी लिन पाए पनि हामीलाई सहज हुन्थ्यो। र अहिले यो सरसँग, सर हामी यसको बारेमा केही कुरा गर्न सक्छौँ हजुरसँग? ल अहिले हामीले उहाँहरूसँग कसैसँग पनि ताजा अपडेट लिन पाएका छैनौँ। हामीले जति तपाईँहरूलाई हेरेर देखाएर हेर्न सक्छौँ त्यति मात्रै हो। किनभने अहिले समय एकदम अस्तव्यस्त छ, व्याकुल छ, आकुल व्याकुल भएका छन् मानिसहरू। सर्वसाधारणहरूलाई
कहिले म बाइक झिकेर आउँछु।
पनि निकै कठिन समय भएको छ भने आन्दोलनकारीहरूलाई त झन् गोली हानेर, लौरो लाठी बर्साएर, असुल ग्यास प्रहार गरेर उहाँहरूलाई तितर बितर बनाइसकेको छ। र पनि अझै पनि यो ढुङ्गा हान्ने समूहहरू कता कताबाट भेला हुने आउने, कता कता ढुङ्गा हान्ने यस्ता कार्यहरू गरि नै रहेका छन्। हुनसक्छ भरे बेलुकासम्म दमकमा कर्फ्यू पनि लाग्न सक्छ,
काठमाडौँमा लागे जस्तै।
काठमाडौँमा लागे जस्तै। यो दमक केपी ओलीज्यूको गृह जिल्ला भएको कारणले गर्दा पनि उहाँ विरुद्धको भ्रष्टाचार विरुद्धको म यता सिधा ऊ अगाडि हुन्छ है मुद्दाहरूमा निकै कडाइका साथ आन्दोलनकारी भनौँ विद्यार्थी भाइ बहिनीहरू प्रस्तुत भएका छन्। उनीहरूले सम्पूर्ण गाडीहरू बन्द, आवत जावत ठप्प बनाएका थिए भने बाटोमा टायर बालेर, दाउराहरू बालेर आफ्नो आन्दोलनको विरोध जनाएका थिए। त्यससँगै यहाँ पुलिस प्रशासन आएर भाटा हान्ने, गोली हान्ने, असुल ग्यास ठोक्ने जस्ता कार्यहरू भइरहेको छ। मानिसहरू यसरी भिडमा बसेर हेरिरहेका छन् भने कतिलाई पुलिसले लखेटी पनि रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। कसैको पनि ज्यान धनको क्षति नहोस् यस्तो अशुभ घडीमा, होइन? गाडीहरू डराएर उता जाँदैछन् भनेदेखि पुलिस प्रशासनले चाहिँ गाडीहरूलाई यता आउन अनुरोध गरिरहेको छ, तर गाडीहरू चाहिँ यता आउन मानिरहेका छैनन्, किनकि अझै पनि बन्द भइसकेको, खुलिसकेको छैन। प्रशासनका साथीहरू पनि निकै नै आतुर रूपमा लागि परिरहनु भएको छ यो बन्दलाई सहज गराउनको लागि। अब हामी रिपोर्टिङ गर्दै गर्दै तपाईँहरूलाई दमक पशुहाटसम्म के छ अवस्था, ताजा अवस्था पशुहाटसम्मको यात्रा गराउनेछौँ। र यताबाट एउटा सगरमाथा यातायातको गाडी चाहिँ सहजसँग जाँदैछ र यसलाई के हुन्छ होला त, अब जान्छ के जान्छ
अघि भए चाहिँ फुटिसक्यो।
हो। ल उहाँहरूले पनि निकै कडाइका साथ आफ्नो प्रस्तुति दिइरहनु भएको छ। ढुङ्गा हान्ने समूहहरूलाई तितर बितर बनाएर उहाँहरूले गरिरहनु भएको छ भने यस्तो समयमा कसैले पनि आत्तिएर, अनियन्त्रित भएर, आक्रोशित भएर कदमहरू नचाल्नु होला। सबैजना संयमित भएर सबैजनाले सबै नेपालीको लागि हितमा सोचेर आन्दोलन गर्नुहोला। आन्दोलन गर्दाखेरि किनभने जति नै जनधनको क्षति भए पनि आखिरमा क्षति हुने भनेको नेपालकै हो, नेपालीकै हो।
सानोदेखि लिएर ठुलोसम्म जनधन जति क्षति हुन्छ त्यो सबै नेपालीकै हुन्छ। तपाईँ हामीले यही सोच्नुपर्ने हुन्छ। अहिलेको ताजा अपडेट यस्तो छ दमकमा भने अब यहाँदेखि उता चाहिँ पूर्वतिर चाहिँ निकै नै साम्य भइसकेको छ सडकहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ।
गाडी।